ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल यहाँलाई आज रविसप्तमी विशेष कथा प्रसङ्ग लिएर आएको छु। रविसप्तमी व्रतकथा लिएर आएको छु। रविसप्तमीव्रत पर्न गएको छ आजको यो परम पवित्र दिनमा, आइतबारको दिनमा। सप्तमी तिथिको संयोग, आइतबार र सप्तमी तिथिको संयोग एकै दिन पर्यो भनेदेखि त्यसलाई हामी रविसप्तमी भनेर पुकार्ने गर्दछौँ। सप्तमी पनि सूर्यको तिथि, आइतबार पनि रविवार भनेको पनि आइतबार भनेको सूर्यको बार भएको कारणले गर्दा यो दुईटाको संयोगमा जसले व्रत उपासना गर्छ भने सूर्यको कृपाले, सूर्य भगवानको अनुग्रहले, कृपाले ती भक्तहरूले सुख, सौभाग्य, ऐश्वर्य, धन, पुत्र पौत्रादि, शरीरमा रोग व्याधि छन् भने ती सबै सबै निको भएर व्यक्ति अत्यन्त पुण्यात्मावान बन्दछ। भगवान सूर्यको कृपाले ऊ अत्यन्त पुण्य पवित्रवान बन्दछ भनेर बताइएको छ। हजुरलाई मैले रवि सप्तमीको व्रत कसरी बस्नुपर्छ भन्ने भिडियो योभन्दा अगाडि नै हजुरलाई मैले राखिसकेको छु। रवि सप्तमीको व्रत कसरी बस्ने, व्रतमा के गर्ने, व्रतको महिमा कस्तो प्रकारको रहेको छ भन्ने कुरा जानकारी दिइसकेको छु। यो भिडियो चाहिँ हजुरलाई मैले कथा सुनाउन, रवि सप्तमीको कथा, रवि सप्तमीको व्रतको कथाको महात्म्य कस्तो रहेको छ, यो व्रत बस्दाखेरि कस्ता कस्ता फल पाउन सकिन्छन् भनेर बताइएको छ भन्ने कुरो मैले यहाँलाई जानकारी दिन आएको छु। कथा प्रारम्भ गरौँ। पौराणिक समयमा कुनै एक पहिलाको पुरानो समयमा एकजना अत्यन्त एउटा गाउँमा बुढी एकजना माताजी हुनुहुन्थ्यो। वृद्ध माताजी, बुढी आमा हुनुहुन्थ्यो। उहाँ चाहिँ अत्यन्त भगवान सूर्यनारायणको परम भक्त हुनुहुन्थ्यो। सूर्यनारायणको उपासना गर्ने, प्रत्येक आइतबार आइतबार सूर्यको व्रत बस्ने, यस्तो प्रकारले उहाँले दिनचर्या बिताउनुहुन्थ्यो। उहाँको घरमा सूर्यको कृपाले गर्दाखेरि आइतबारको व्रत बस्नाले गर्दा, रवि सप्तमीको व्रत बस्दाखेरि उहाँको घरमा पुत्र पौत्रादि धन धान्य आदि सबै थोकले भरिपूर्ण थियो। त्यो घर केही कुराको पनि चिन्ता थिएन। तर उनकोमा एउटा चिज कमी थियो, उनको घरमा गाई थिएन। प्रत्येक आइतबारको दिन उनले छिमेकीकोमा गएर गाईको गोबर ल्याउँथिन् र घरलाई लिपपोत गर्थिन्, सन्ध्यावन्दन गर्थिन्। अनि दिनभरि भगवान सूर्यनारायणको कीर्तन गर्दै गर्दै भगवान सूर्यको उपासना पूजा आराधना गर्दै गर्दै उनले दिन बिताउँथिन्। जब दिउँसोको अन्तिम प्रहर जब 2 बजे पछिको समय हुन्छ, अनि त्यसपछि उनले भोजन बनाउँथिन्, भगवान सूर्यनारायणलाई भोग लगाउँथिन्, अन्य सम्पूर्ण देवतालाई भोग लगाएर अनि उनले सात्विक भोजन आइतबारको दिन एक छाक खान्थिन्, त्यो पनि सूर्य अस्त हुनुभन्दा अगाडि नै। यस्तो प्रकारले उनले प्रत्येक आइतबार आइतबार व्रत बस्थिन्। अझ आइतबारको र सप्तमीको संयोगमा पर्नेवाला रवि सप्तमीको त विशेष हर्ष उल्लासको साथमा उनले व्रत उपासना गर्दै गर्दै आउँदथिन्। उनको घरमा एउटा गाई थिएन। अब ती बुढी आमाको घरमा सुन्दर तरिकाले घर चलिरहेको थियो। परतिर छिमेकीहरूलाई अब डाहा लाग्यो, ईर्ष्या लाग्यो। त्यो बुढीको घरमा सबै थोक सुख छ, शान्ति छ, धन छ, ऐश्वर्य छ, सन्तान आदि पनि अत्यन्त राम्रो राम्रो बाटोमा लागेका छन्, सबैले प्रगति गरेका छन्। त्यो देखेर छिमेकीलाई डाहा लाग्यो, मेरो घरको गोबर लाग्यो लगेर त्यो बुढीले भगवानको पूजा गरेर आज योलाई सबै थोक भगवानले प्रदान गर्नुभयो भन्ने विचार गरी र उसले अब आउँदो अर्को आइतबार गोबर नदिने विचार गरे छिमेकीले। उनीहरूले बाहिर बाँधेको घर गाईलाई लगेर घरभित्र लगेर बाँधिदिए। आइतबारको दिन बिहानै ती वृद्ध माताजी, ती बुढी आमा गाई गोबर लिनको लागि छिमेकीमा जानुभयो। गाई छैन गोठमा। एकछिनपछि छिमेकी उठे, गोबर द्याउन भने। छिमेकीले भन्दै, हामीले त गाई बेचिदियौँ, हामी तिमीलाई गोबर दिँदिनौँ, हाम्रो गोबर लगेर तिमीले किन देउता पूजा गर्नु पर्यो भनेर नाना भाँती गाली गर्न आँटे ती माताजीलाई। उनी पनि फर्केर आइन्। अब के गर्ने होला, लिपपोत छैन, आसरी कसरी सन्ध्या उपासना गर्नु, कसरी सन्ध्यावन्दन गर्नु, कसरी सूर्यको पूजा गर्नु, कसरी भोग बनाउनु, कसरी अर्पण गर्नु चिन्ता गर्न आँटे। दिनभरि चिन्तामै बित्यो। रात्रि पनि उनले केही नखाइकन रातभरि पनि उनले त्यत्तिकै सुतिन्, शयन गरिन्। राति सपनामा भगवान सूर्यनारायण आउनुभयो र भन्न आँट्नुभयो, हे माताजी, हजुरले गर्नुभएको व्रत तपस्याबाट म अत्यन्त प्रसन्न भएँ। आज किन मलाई हजुरले केही पनि भोग लाउनु भएन, म भोकै छु भनेर सूर्यनारायण भगवानले प्रत्यक्ष रूपमा सपनामा आएर भन्नुहुँदछ, हे माता, हजुरले सधैँ भोग लाउनुहुन्थ्यो, आइतबार दिन म खान्थेँ आनन्दले, आज हजुरले न मलाई पूजा गर्नुभयो न मलाई केही खानेकुरा टक्र्याउनु भयो भन्ने यस्तो प्रकारले भगवान सूर्यनारायणले सपनामा भन्नुभयो। तब तिनले सपनामै भन्दछन्, हे भगवान, मेरो छिमेकीकोमा गाई थियो, आज छिमेकीले गाईको गोबर दिएनन्, गोबर नभएकाले गर्दा मैले लिपपोत पनि गर्न सकिनँ, त्यो नलिपेको अशुद्ध भुइँमा कसरी सन्ध्यावन्दन गरौँ, मेरो व्रत सबै भङ्ग भयो, मेरो व्रत बिचमै टुट्नेवाला हो भनेर उनले यस्तो प्रकारले बिलाउन गर्न आँटिन्। तब भगवान् सूर्यनारायण भन्नुहुन्छ, हेर तिम्रो छिमेकीले गाई बेचेको होइन, तिम्रो ईर्ष्याले उसले गाई लुकाएको हो, तिमीलाई गोबर दिएन, चिन्ता नगर, तिमीलाई मैले र सुन्दर बाछासहितको गाई दिन्छु भनेर भगवान्ले आशीर्वाद दिएर सपनाबाटै भगवान् अन्तर्ध्यान भएर जानुभयो सूर्यनारायण भगवान्। तब ती बुढी आमा भोलिपल्ट प्रातःकालमा सोमबार उठिन्। उठेर यसो बाहिर ढोका खोलेर हेरेको त बाहिर आँगनमा एउटा सुन्दर कति राम्रो एउटा गाई छ, गाईको बाछो पनि त्यहाँ उफ्रिरहेको छ। त्यो देखेर भगवान् सूर्यनारायणलाई सम्झे, हे भगवान् हजुर धन्य हुनुहुँदो रहेछ भनेर भगवान् सूर्यलाई उनले प्रार्थना गरिन्, स्तुति गरिन्। त्यसपछि त्यो छिमेकीकै गोठ नजिकै गोठ बनाएर तिनले गाई पाल्न आँटे। छिमेकीले यसो हेरे, हिजो गोबर नदिएको आज यो बुढी आमाले कहाँबाट गाई ल्याए भनेर उनीहरूले कुरा गर्न आँटे। यस्तो प्रकारले उस्तो वृद्ध आमाको घरको प्रगति देखेर छिमेकीहरू अत्यन्त डाहा गर्दथे। उनले कुरा गर्न आँटे। यसो अब आफ्नो गाईको गोबर सोर्न आउँदाखेरि छिमेकीले यसो हेरेको त त्यो बुढी आमाको गाईले त सुनको डल्ला पो गोब्र्याइरहेको रहेछ। ऊ अचम्ममा परे ती छिमेकीले हतार हतार त्यो सुनको डल्ला लिएर गएर उतापट्टि आफ्नो गाईले हगेको गोबर चाहिँ त्यो बुढी आमाको गोबर गाईले गोब्र्याउने ठाउँमा ल्याएर थुपारिदिए। सुनको डल्लो लिएर गए। यसै गरी दिनचर्या बित्न आँट्यो। जतिखेर छिमेकीहरू त त्यो बुढीको र उनीहरूको गोठ नजिकै छ, त्यो गोठकै छेउमा बस्ने गाईले गोब्र्याउने बित्तिकै सुनका डल्ला बोकेर जाने। यो कुरो बिचरा ती भगवानको भक्त सूर्यनारायण भगवानको भक्तिनी ती वृद्ध आमालाई केही पनि थाहा छैन। छिमेकीहरूले प्रत्येक दिन सुन लगिरहेका छन्। त्यो कुरो अत्यन्त चलाक छन् ती छिमेकीहरू। तर बिचरा ती वृद्ध आमालाई भगवानको भक्ति गर्नमा, भगवान सूर्यनारायणको उपासना गर्दै गर्दै उनीहरूलाई यस्तो कुरो केही पनि थाहा छैन। यो कुरो सबै तिनीहरूको छिमेकीले गरेको दुष्कर्म सूर्यनारायणले हेरिरहनु भएको छ। अब एक दिन यसै गरी छिमेकीले लगिरहेका थिए। एक दिन सन्ध्याको समय, साँझ परेको समयमा आकाशबाट पानी गर्जना हुन आँटो, मेघ गर्जन भयो, पानी पर्न आँटो। यसो हेरेको आकाश कालो कालो भएको छ। राति पानी पर्यो भने यो गोठको भर छैन, पातलो पातलो झ्यासझुसको गोठ बनाएको छ। अब यो भिज्छ गाई भनेर उनले चाहिँ गाई डोर्याएर भित्र लगेर बाँधिन्, आफ्नो घरभित्र लगेर बाँधिन्। भोलिपल्ट छिमेकी उठेर सुन सोर्न भनेर जान आँटेको गाई छैन। त्यसपछि अब भित्र लगेछन् भन्ने कुरो भयो। छिमेकीहरू कहिले बाहिर निकाल्छन् भने प्रत्यक्षले बसिरहेका छन् ती छिमेकी। अब उता आमा चाहिँ बिहानै उठेर गएर गाई गोठमा गएर हेरेको त गाईले सुन गोब्र्याइरहेको। अचम्म पनि, ओहो यतिका दिनसम्म गोबर गोब्र्याउने यो गाईले आज कसरी सुन गोब्र्यायो भन्दा ती वृद्ध माता छक्क पर्दछिन्। यस्तो प्रकारले अब भगवान् सूर्यनारायणको कृपा हो भनेर भगवान्लाई धन्य भन्दै भन्दै उनले यस्तो प्रकारले घरभित्रै दुई चार दिन उनले बाँधिराखिन्। अब छिमेकीलाई सह्य भएन। अब यो यति सबै कुरा ऐश्वर्य सम्पन्न छन् तिनीहरूको परिवार, त्यो वृद्ध माताको परिवार, अब यो सुन पनि तिनीहरूले बटुल्दै गयो भने त अब यिनीहरू त हामीभन्दा धेरै धनी हुने भयो भनेर छिमेकीले ईर्ष्या गरेर आफ्नो राज्यका महाराजालाई गएर सुनाउन, हे महाराज, हाम्रो घरको नजिकै एउटा छिमेकी एउटा बुढी आइमाई छे, बुढी आमा छे, त्यो तिनको मर्ने बेला भएको छ र पनि उसको घरमा एउटा सुनका डल्ला गोब्र्याउनेवाला गाई छ। हे महाराज, त्यो मर्ने बेला भएकी वृद्ध मातालाई त्यो गाईको केही काम छैन, त्यो ल्याएर राज्यमा महाराजाले पाल्नुभयो भने सबै प्रजाको भरण पोषणलाई काम दिन्छ। हे महाराज, त्यो गाई चाहिँ त्यो वृद्ध आमाको भन्दा पनि यो महाराज यो शोभामा, यो राजदरबारमा शोभा हुँदछ भनेर छिमेकीले गएर राजाको कान भरिदिए, कुरा लगाइदिए। त्यसपछि राजाले पनि हो न हो, अब सुनै गोब्र्याउने गाई पाएपछि किन त्यस्तो नगरौँ भनेर उनले आफ्ना सेना प्रजालाई पठाए। उनले आफ्नो सेनाहरूलाई पठाए। सेनाहरू गए, ती वृद्ध आमाको गाई खोलेर लिएर हिँडे। वृद्ध आमाले अनुनय विनय गर्नु, हे बाबुहरू हो, यो मेरो गाई नलग, मेरो सहारा यही हो, भगवान सूर्यनारायणको कृपाले मलाई प्राप्त भएको हो भनेर उनले अत्यन्त अनुनय विनय गर्न लाग्दा भइन् र पनि कसैले पनि मानेनन्। त्यहाँनिर सेनाहरूले लिएर गए, राज्यमा लगेर बाँधिदिए। राज्यमा लगेर बाँधे। अब महाराज खुसी भयो, अब यो गाईले कतिखेर सुन गोब्र्याउला भने दिनभरि बसे, सुन गोब्र्याएन गाईले।
कुनै गोबर पनि गोब्र्याएन। त्यसपछि दुई चारजना सेनालाई गाईको छेउमा सुरक्षा दिनलाई राखेर राजा सुत्न गए। भोलिपल्ट बिहान म नआउन्जेलसम्म यहाँ कसैले पनि गोबर नसोर्नु, सुन नसोर्नु भनेर राजा सुत्न गए। भोलिपल्ट बिहान उठेर आएर हेरेको त जताततै राज्यभरि त गोबरै गोबर छ, फोहोरै फोहोर छ, कतै पनि गाईले गोब्र्याएको ठाउँ, गाईको बाँधेको ठाउँ एक ठाउँ छ भने राज्यभरि जताततै गोबरै गोबर भयो, त्यहाँ फोहोरै फोहोर भयो। यो कसरी भयो भन्दै राजा रिसाएर क्रोधित भएर आफ्ना सेनाले सफा गर्न लगाए। जति सफा गरे पनि त्यो सफा हुँदा भएन, त्यो राज्य फोहोरै फोहोर हुन आयो। त्यो राजदरबार आज गोबरै गोबर गोठ समान भयो त्यो राजदरबार। त्यसपछि रात्रिकाल समय भयो। राजा पनि भगवानका भक्त नै थिए, तर अर्काले कुरा लगाइदिएर सुनको आशले गर्दाखेरि गाई ल्याएका राजाले। अब रात्रिमा राजा सुतेका थिए। सपनामा भगवान सूर्यनारायण आएर भन्न लाग्नु, हे राजन, तिमीले ठुलो गल्ती गर्यौ। तिम्रो यो राज्य जुन यो फोहोर भइरहेको छ, यो तिम्रो कदापि सफा हुँदैन जबसम्म तिमीले यो जहाँबाट ल्याएको थियौ गाई बाछो, त्यो गाई तिनै वृद्ध माताको घरमा लगेर छोडिदेऊ र मातासँग क्षमा मागेर आयो भने मात्रै तिम्रो राज्य सफा हुनेछ भनेर सूर्यनारायणले सपनामा यस्तो प्रकार आज्ञा गरेर सूर्यनारायण अन्तर्ध्यान भएर जानुभयो। भोलिपल्ट बिहानै उठेर राजाले सेनाहरूलाई बोलाएर गाई डोर्याउँदै डोर्याउँदै लिएर गए तिनै वृद्ध आमाको ठाउँ। गएर आमाको गोडामा लम्पसार परे, दण्डवत गरे, प्रणाम गरे, हे माताजी, हामीले ठुलो गल्ती गरेछौँ, हजुरलाई भगवान सूर्यनारायणले प्रदान गर्नुभएको रहेछ यो गाई, हामीले अन्जानवश दिएर गयो, त्यसको लागि क्षमा गरिदिनुहोस् भनेर भन्न आँटे। त्यसपछि अनि त्यसै आमासँग क्षमा मागे, गाई त्यहीँ बस्दा भयो। त्यसपछि ती जुन वृद्ध आमाको जुन छिमेकी थिए तिनीहरूलाई समातेर लिएर गएर उनीहरूले गरेको दुष्कर्मको उनीहरूको त्यो पाप, उनीहरूको पापले घडा पूर्ण भयो, पापको घडा उनीहरूलाई राजाले लगेर दण्ड दिएर उनीहरूलाई दण्ड गर्दा भए, उनीहरूलाई कारवाही गर्दा भए, किनकि उनीहरूले गाईको सुन चोरे, जुन गोब्र्याएको सुन पनि चोरेका थिए र अर्काको प्रगति नदेखेको कारणले गर्दा राजाले दण्ड दिँदा भए। त्यसपछि राजाले सबैलाई भन्न आँटे, यो जो मेरो राज्यमा बस्दछ तिनीहरू सबैले जसरी यी बुढी आमाले जसरी आइतबार आइतबार साथसाथै आइतबार र सप्तमीको संयोगमा पर्नेवाला रवि सप्तमीको व्रत यो राज्यमा सबैले गर्नु भनेर राजाले सबैलाई खबर गर्न आँटे। कोही पनि आइतबारको दिन कसैले पनि भोजन नगर्नु, एक प्रहर भोजन गर्नु, शुद्ध भोजन गर्नु र सबैले यस्तो प्रकारले राजाको आज्ञा मान्न आँटे। भगवान सूर्यनारायणको कृपाले गर्दाखेरि त्यो राज्यमा अब सबैले आइतबारको दिन सबै व्रत उपासना गर्न आँटे। आइतबारको दिन अब राज्यका सबैतिर कोही पनि बिरामी हुन छोडे, सबैका रोग व्याधि आदि सबै निको भएर जान आँटो, धन नहुनेलाई धन आइपुग्न आँटो, जसका सन्तान नभएर अनेकौं वर्ष बिताएका थिए तिनीहरूका पुत्र पौत्र आदि सन्तान आदि जन्मिन आँटे। यस्तो प्रकारले जसका पत्नी थिएनन् विवाह भयो, जसका वर खोजिरहेका थिए उत्तम वर, त्यस्ताले पनि वर प्राप्त गरे, श्रीमान प्राप्त। यसरी सबैलाई सुख सौभाग्य सबै राज्य अत्यन्त आनन्दपूर्वकले रहन आँटो भगवान सूर्यनारायणको कृपाले गर्दाखेरि। सज्जन भक्तहरू, यो रविसप्तमी व्रत अर्थात् यो आइतबारको व्रत भगवान सूर्यनारायणलाई जसले उपासना गर्दछ भने पनि मात्र पनि कुष्ठरोग, जसले आँखा देख्दैन, आँखा सम्बन्धी जस्तासुकै रोगहरू लागेका छन् भने पनि उसले सकेसम्मले अब 12वटा 21वटा यदि जसले पनि यो रवि सप्तमीको नभए आइतबार आइतबारको व्रत बस्नु र रवि सप्तमीबाट सुरु गर्नु र रविसप्तमी जसले साङ्गे गर्दछ भने ती भक्तहरूले आँखाको ज्योति गएका भक्तहरूलाई पनि सूर्यनारायणको कृपाले उनीहरूको आँखा पनि देख्न सक्ने हुँदछन्। कुनै प्रकारको कुष्ठरोग आदि अनेक प्रकारको शरीरमा घाउ खटिरा रोग आदि छन् भनेदेखि सूर्यनारायणको कृपाले त्यो घाउ खटिरा रोग पनि निको हुन्छ र अनेक प्रकारले उनीहरूले सुख शान्ति ऐश्वर्य पुत्र पौत्र आदि धन धान्य पनि प्राप्त गर्दछन् भनेर शास्त्रले बताइएको छ। यस्तो प्रकारको सुन्दर प्रकारको रवि सप्तमीको व्रत कथा यहाँलाई मैले श्रवण गराएँ, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। कथा अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मैले यस्ता चाडपर्व सम्बन्धी सम्पूर्ण कुराको जानकारी साथै कथा प्रसङ्ग यहाँलाई पस्किनेछु, यहाँलाई राख्ने छु। त्यही हेर्नको लागि सर्वप्रथम मैले राखेको भिडियो सामग्री यहाँले प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै भन्दै अन्तिम समय हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे। ओम सूर्य नारायणाय नमः।